तपाईहरुलाई स्वागत छ, म राज कार्की र यस भिडियोमा म लेभल अफ मेजरमेन्ट अथवा स्केल अफ मेजरमेन्टको बारेमा कुरा गर्न गइरहेको छु, जहाँ हामी नोमिनल, अर्डिनल, इन्टरभल र रेसियो लेभल अफ मेजरमेन्ट भनेको के हो भन्ने कुरा बुझ्नेछौँ। र छोटोमा भन्दाखेरि यो हरेक लेभल अफ मेजरमेन्टमा नयाँ नयाँ कुराहरू एड हुँदै हुँदै गइरहेको छ। हेर्नुस् त, यो फर्स्ट लेभल भयो, यो सेकेन्ड लेभल भयो, यो थर्ड लेभल भयो र यो फोर्थ लेभल भयो। भिडियो गेमको लेभल जस्तै यसमा पनि नयाँ नयाँ फिचरहरू एड भइरहेको छ। र आउनुहोस् हामी भिडियो सुरु गरौँ र यस बारेमा डिटेलमा बुझौँ। यसको बारेमा थप जान्नु छ भने यहाँ पढ्न सक्नुहुन्छ, भिडियोलाई पज गर्नुहोस् र पढ्नुहोस् है। अब हाम्रो अर्को रहेको छ लेभल अफ मेजरमेन्ट। अब लेभल अफ मेजरमेन्ट भनेको के हो त? लेभल अफ मेजरमेन्ट हाम्रो कहाँ छ? लेभल अफ मेजरमेन्ट हाम्रो छ यहाँ। अब यो लेभल अफ मेजरमेन्टले के भन्छ भन्ने कुरा पनि हेरिहालौँ है त। यो लेभल अफ मेजर हाम्रो यहाँ छ, यसले के भन्छ हेरिहालौँ। तर त्योभन्दा पहिला हजुरहरूले पढ्नुभयो होला आफ्नो स्ट्याट्सको कोर्समा अथवा त्यो क्वान्टिटेटिभ रिसर्च कोर्समा पढ्नुभयो होला लेभल अफ मेजरले के भन्छ भन्ने कुराहरू। र सबभन्दा पहिला हाम्रो नोमिनल रहेको छ, नोमिनल लेभल अफ मेजर रहेको छ। त्यसले के भन्छ, यस अन्तर्गत चाहिँ हाम्रो डेटाहरूलाई क्याटेगोराइज गर्न मिल्छ क्या, थ्रु लेभल्स अथवा through code. For example gender male female other हुने भयो, रिलिजन हाम्रो के हुने भयो, हिन्दू मुस्लिम क्रिस्चियन होइन बुद्धिस्ट हुन पायो। तर ख्याल गर्नुभयो भने यसमा कुनै पनि अर्डर अथवा ऱ्याङ्किङहरू हुँदैन क्या। कुन धर्म ठुलो सानो भन्ने हुँदैन, अथवा कुन जात ठुलो सानो भन्ने हुँदैन, कुन लिङ्ग अथवा कुन जेन्डर ठुलो सानो भन्ने हुँदैन, अनि कुन नेसनालिटी ठुलो सानो भन्ने हुँदैन। सो यो किसिमको डेटामा चाहिँ कुनै पनि किसिमको ठुलो सानो ऱ्याङ्क भन्ने हुँदैन, यसलाई हामीले क्याटेगोराइज मात्र गर्न मिल्छ। अनि अर्को रहेको छ हाम्रो अर्डिनल। अर्डिनल डेटा कस्तो हुन्छ भन्दाखेरि यो एक प्रकारको क्याटेगोरी नै हो होइन, माथिको जस्तै नोमिनल जस्तै, तर यसमा चाहिँ एक किसिमको ऱ्याङ्किङ गर्न मिल्छ क्या। For example education level, bachelor level, master level, PhD level, plus two level, school level एउटा क्याटेगोरी भयो नि त। तर यो क्याटेगोरीमा एक किसिमको ऱ्याङ्क छ नि त। प्लस टूभन्दा ठुलो ब्याचलर भयो, ब्याचलरभन्दा ठुलो मास्टर भयो, यो ऱ्याङ्कहरू छ नि त। अनि फर्स्ट सेकेन्ड थर्ड क्लासको पोजिसन हेर्नुभयो होला, त्यो ऱ्याङ्कहरू छ नि। सो यसमा चाहिँ एक किसिमको अर्डर हुन्छ कि ठुलो सानो अथवा ऱ्याङ्कहरू हुन्छ है। अनि यस्तै गरिकन इन्टरभल भनिरहेको छ। इन्टरभलमा कस्तो हुन्छ भन्दाखेरि यसलाई हामीले क्याटेगोराइज पनि गर्न मिल्यो अनि ऱ्याङ्क पनि गर्न मिल्यो, प्लस यो दुईवटा ऱ्याङ्क अथवा दुईवटा क्याटेगोरी बिचको डिफ्रेन्स हुन्छ, त्यो डिफ्रेन्स चाहिँ इक्वल हुन्छ। फर इक्जाम्पल क्लासको हजुरहरूले पोजिसन हेर्नुभयो होला, first second third fourth fifth हुन्छ क्लासमा पोजिसन, तर फर्स्टको पर्सेन्ट 83% होला, सेकेन्डको पर्सेन्ट 60% होला, थर्डको पर्सेन्ट 59% होला। त्यो केसमा के भयो हेर्नुहोस् त, फर्स्ट र सेकेन्ड बिच कति धेरै पर्सेन्टको ग्याप भयो नि त होइन, तर सेकेन्ड र थर्डमा ग्याप नै भएन। यो हजुरहरूले ख्याल गर्नु होला स्कुल लेभलमा अथवा आफ्नो कलेजमा पढ्दाखेरि। यो चाहिँ हाम्रो अर्डिनलमा त्यस्तो ऱ्याङ्कहरू बिच क्याटेगोरी बिच इक्वल डिस्टेन्स अथवा इक्वल डिफरेन्स हुँदैन, तर इन्टरभल स्केल अथवा इन्टरभल लेभल अफ मेजरमेन्टमा अथवा इन्टरभल डेटामा चाहिँ हाम्रो कस्तो हुन्छ, यो क्याटेगोरीहरू बिचको डिफरेन्स इक्वल हुन्छ। र यसमा चाहिँ के फरक हुन्छ भन्दाखेरि चाहिँ यसमा जिरो पोइन्ट भन्ने हुँदैन, कहाँबाट सुरु हुन्छ भन्ने कुरा हुँदैन। फर इक्जाम्पल टेम्परेचर हेर्नुहोस् त, टेम्परेचर हजुरको -1 डिग्री हुन पायो, +1 डिग्री हुन पायो, -10 डिग्री हुन पायो, +10 डिग्री हुन पायो। यसमा फिक्स जिरो पोइन्ट कहाँदेखि सुरु हुने भन्ने छैन क्या। अब यसको त्यो फिक्स जिरो पोइन्ट छैन भने त्यो कमजोरी जुन छ त्यो कमजोरीलाई पुरा गर्छ हाम्रो रेसियो स्केल है, अथवा यो रेसियो लेभल अफ मेजरमेन्ट अथवा रेसियो भन्ने डेटाले है। यसमा चाहिँ के हुन्छ, डेटाहरू चाहिँ हाम्रो क्याटेगोराइज पनि गर्न मिल्छ, ऱ्याङ्क पनि गर्न मिल्छ र त्यो ऱ्याङ्कहरू बिचको डिफ्रेन्स पनि इक्वल हुन्छ, मिनिङफुल हुन्छ। यस्तै गरिकन यसको जिरो पोइन्ट चाहिँ फिक्स हुन्छ, कहाँदेखि सुरु हुन्छ भन्ने कुरो फिक्स हुन्छ। फर इक्जाम्पल हाइट, हाइट कहिले माइनसमा हाइट भएको सुन्नु भएको छ, -5 फुट हाइट भएको सुन्नु भएको छ, त्यस्तो हुँदैन नि। हाइट भनेको सधैँ जिरोदेखि सुरु हुन्छ। वेट पनि कहिले माइनसबाट सुरु हुन्छ हुँदैन, वेट सधैँ जिरोबाट सुरु हुन्छ, एज पनि जिरोबाट सुरु हुन्छ र इन्कम पनि जिरोबाटै सुरु हुन्छ। सो यसको चाहिँ ट्रु जिरो पोइन्ट हुने भयो। र हेर्नुभयो भने के छ भन्दाखेरि हरेक यो लेभल अफ मेजरमेन्ट छ नि, यो सुरुकोमा क्याटेगोराइज मात्र गर्न मिल्यो नोमिनलमा, अर्डिनलमा क्याटेगोराइज प्लस ऱ्याङ्क गर्न मिल्यो, अर्डरमा हाल्नु मिल्यो, इन्टरभलमा हजुरको हेर्नुभयो भने क्याटेगोराइज पनि गर्न मिल्यो, ऱ्याङ्क पनि गर्न मिल्यो र त्यो ऱ्याङ्कहरू बिच अथवा त्यो क्याटेगोरी बिचको डिस्टेन्स पनि इक्वल हुने भयो। यस्तै गरिकन यो रेसियोमा के हुने भयो, रेसियोमा हजुरको क्याटेगोराइज पनि गर्न मिल्यो, ऱ्याङ्क पनि गर्न मिल्यो, अनि त्यो क्याटेगोरी बिचको डिस्टेन्स पनि इक्वल हुने भयो र ट्रु जिरो पोइन्ट भनेको जिरो पोइन्ट चाहिँ फिक्स हुने भयो। सो हेर्नुभयो भने हरेक यो लेभल अफ मेजरमेन्टमा नयाँ नयाँ कुराहरू एड हुँदै हुँदै गएको छ र यसलाई बुझ्नको लागि भिडियोलाई पज गरेर हेर्न सक्नुहुन्छ, साथै यसलाई पनि हजुरले भिडियोलाई पज गरेर यहाँ हेर्न सक्नुहुन्छ है। अब आउनुहोस् हामीहरू यो लेभल अफ मेजर पनि हेरिहालौँ। सबभन्दा पहिला भ्यारिएबल नेम है, भ्यारिएबल नेम यहाँ कपी गर्नुहोस्, यहाँ लगेर भ्यारिएबल नेमलाई कपी गर्नुहोस्। र यो भ्यारिएबल टाइप के हो, युनिक कोड। मैले के भनेको थिएँ, युनिक कोड कस्तो हुन्छ, सधैँ हाम्रो स्ट्रिङमा हुन्छ। किनभने युनिक कोडमा जस्तै फर इक्जाम्पल युनिक कोडमा मलाई के गर्न मन लाग्यो भन्दाखेरि राज _2025 आजको यो यहाँ इन्ट्री गर्नलाई ठाउँ दिएन, राज _2025 नोभेम्बर _ आज 8 तारिक, यो गर्न मिल्यो नि त। सो यदि मैले नम्बर गरेको भए यो अन्डरस्कोरहरू यो राजहरू हाल्न मिल्थेन। सो यस कारणले युनिक कोडको लागि यो स्ट्रिङ युज गर्नु होला है। यदि त्यो कोडमा चाहिँ हजुरको नम्बर बाहेक अरू पनि क्यारेक्टर जस्तै अल्फाबेट अथवा अन्डरस्कोरहरू अथवा डलर सिम्बलहरू युज हुन्छ भने स्ट्रिङ युज गर्नुहोस् है। यदि नम्बर मात्र युज हुन्छ भने न्युमेरिक टाइप युज गर्दा हुन्छ है। र यसको लेबल पनि हालिदिइहालौँ है। अघि मैले भनिसकेको छु लेबल चाहिँ हाम्रो के हुन्छ, डिटेलमा हुन पायो र यस बिचमा स्पेस पनि हुन पायो है। र अर्को रहेको छ हाम्रो यो, र यो पनि मैले यहाँ कपी गरेँ। अनि यो नेम अफ पार्टिसिपेन्ट रहेको छ। अब नेम कस्तो हुन्छ, राज कार्की हुन्छ अथवा जे पनि हुन पायो नि त नेम त। यस कारणले यो नेम पनि न्युमेरिक हुनु भयो। न्युमेरिक भयो भने त के हुने भयो, मलाई यहाँ नाम इन्टर गर्नै मिल्दैन के है। यस कारणले यसको लागि हामीले स्ट्रिङ नै युज गर्छौँ है त, किनभने नाम इन्ट्री गर्नको लागि त अल्फाबेट हाल्नु पऱ्यो नि त, राज कार्की 1 2 3 होला होइन, राज यो होला। यस कारणले हामीले नामहरूमा स्ट्रिङ नै युज गर्छौँ है। अब यो नेसनालिटी, अब यो नेसनालिटी भयो, नेसनालिटीमा न्युमेरिक युज गरिरहेछ, त्यसको बारेमा हामीले अहिले एकछिनमा बुझ्छौँ किन न्युमेरिक युज गरेर नेसनालिटीमा, नेसनालिटी पनि अब अल्फाबेट नै हुन्छ भन्नु होला होइन, त्यसको बारेमा हामी एकछिनमा बुझ्छौँ है। अनि यो एजुकेसनल लेभल पनि किन न्युमेरिक गरे होला, एजुकेसनल लेभल पनि BACHELOR bachelor level भन्ने हुन्छ अथवा MASTER master level भन्ने हुन्छ। त्यो हजुरको मनमा प्रश्नहरू आयो होला, त्यो प्रश्नको एन्सर पनि म एकछिनमा हजुरहरूलाई क्लियर पारिहाल्छु, एकछिन धैर्य राख्नुहोस् है। ल मैले यहाँ अहिले सुरुको प्रायोरिटी भनेको यो भ्यारिएबल नेम र भ्यारिएबल लेभललाई राखिरहेको छु। र हेर्नुभयो भने एउटा प्याटर्न देख्नुभएको छ हजुरले, हरेक भ्यारिएबल नेमको अगाडि अथवा भ्यारिएबल लेभलको अगाडि R6, R7 अनि यो R1, R2 आएको छ। यो किन गरे होला भन्नुहुन्छ भने यसको पनि एउटा लजिक छ है। हाम्रो के हुन्छ भन्दाखेरि क्वेसनहरू हामीले क्रिएट गर्छौँ नि, त्यतिखेर चाहिँ के हुन्छ, हाम्रो हरेक क्वेसनलाई युनिक कोड दिएको हुन्छ क्या। अनि त्यो क्वेसनको युनिक कोड भयो भने के हुन्छ, यो आइटम अथवा यो क्वेसन, यो भ्यारिएबल नेम जुन छ, यो भ्यारिएबल नेमले चाहिँ कुन क्वेसनलाई रिप्रेजेन्ट गर्छ भन्ने कुरा तुरुन्तै थाहा हुन्छ क्या, अथवा हेर्न धेरै सजिलो हुन्छ। फर इक्जाम्पल R10 भन्ने क्वेसन कहाँ छ त भनेर खोज्न इजी भयो नि त। R10 भन्ने कहाँ होला, R9 भन्दा पछाडि होला अथवा R11 भन्दा अगाडि होला। यसरी हामीलाई त्यो भ्यारिएबल कहाँ छ भनेर खोज्नलाई धेरै धेरै इजी हुन्छ। यस कारणले हामीले यो भ्यारिएबललाई कोडिङ गर्छौँ अथवा यो भ्यारिएबल अगाडि कोड दिन्छौँ। फर इक्जाम्पल यहाँ हेर्नुहोस् त, मैले नेमलाई S1 भन्ने कोड दिएको छु, अनि यो have you ever attended a received CBT session बिफोरमा A1 code दिएको छु। यसरी कोडहरू दिनुभयो भने के हुन्छ, जस्तै S5.1 भन्ने क्वेसनले के भन्छ थाहा भयो नि त। अनि S5.1 भन्ने कहाँ छ, S5 भन्दा मुनितिर छ र S6 भन्दा माथितिर छ। यो कहाँ छ भनेर एककुन्टा पढ्दै खोज्नु परेन क्या, अगाडिको यो सिरियल नम्बर अथवा यो कोड हेरे पनि क्वेसन कहाँ छ भने थाहा पाइहालिन्छ। यस कारणले पनि it is very important है। र हामीले भर्खरै यहाँ भ्यारिएबल नेम र भ्यारिएबल लेभललाई राखेका छौँ। र मेरो भ्यारिएबल नेमिङ गर्ने स्टाइल चाहिँ यस्तै हो, मैले यसरी गर्छु। अब हजुरको आफ्नै स्टाइल छ भने त्यो युज गर्नुहोस्, नत्र मेरो लागि चाहिँ यही स्टाइलले काम गर्छ है त। र मेरो भ्यारिएबल लेबलिङ स्टाइल चाहिँ यो हो है। अब हजुरको प्रोफेसरले, सुपरभाइजरले आफ्नै तरिकाले गर्न भन्नुभयो भने त्यही तरिका गर्दा हुन्छ, यही गर्नुपर्छ भन्ने छैन। अब अर्को यतापट्टि हामीले भ्यारिएबल टाइप पनि गरायौँ, कति बेला स्ट्रिङ युज गर्ने, कति बेला न्युमेरिक युज गर्ने। यदि नम्बर मात्र इन्ट्री गर्नु छ भने न्युमेरिक युज गर्नुहोस्, यदि नम्बर बाहेक अरू अल्फाबेट, सिम्बल पनि युज गर्नु छ भने स्ट्रिङ युज गर्नुहोस् है त। र अब अर्को भनेको हाम्रो के छ, यो भ्यारिएबलको लेभल अफ मेजर रहेको छ। अब हामी त्यसको बारेमा पनि हेरिहाल्छौँ है त। यो भ्यारिएबलको लेभल अफ मेजरमेन्टले के भन्छ, के भन्न खोजिरहेको छ भनेर हामीले बुझ्नु पऱ्यो नि त। अब सो स्ट्रिङ थिच्नु भयो भने अटोमेटिकली नोमिनलमा गइहाल्यो, केही गर्नै परेन। अनि यो हाम्रो नोमिनलमा कुनै पनि किसिमको ऱ्याङ्क हुँदैन, अनि हाम्रो यहाँ युनिक कोडमा कुनै पनि किसिमको ऱ्याङ्क पनि हुने भएन, अनि यो नेममा पनि कुनै पनि किसिमको ऱ्याङ्क हुने भएन। राज भन्ने नाम अलिक ठुलो खाले नाम हो, अरू नाम सानो खाले नाम भन्ने कहिले हुन्छ, हुँदैन नि त होइन। यसमा कुनै पनि किसिमको ऱ्याङ्क नहुने भएकोले यो अटोमेटिकली नोमिनलमा गइहाल्यो।
यदि ठुलो सानो हुन्थ्यो भने केमा जान्थ्यो? अर्डिनलमा जान्थ्यो है। अब हेर्नुहोस् है त, अब नेसनालिटी, कुनै पनि देशको नाम नेपाल अथवा इन्डिया भन्ने नामहरू ठुलो सानो भन्ने हुन्छ हुँदैन नि त। सो यो पनि हाम्रो नोमिनलमै गयो। एउटा कुरा ख्याल गर्नुभयो हजुरहरूले, स्ट्रिङ टाइप सेलेक्ट गर्दाखेरि दुईवटा मात्र अप्सन आयो, अर्डिनल र नोमिनल मात्र आयो है। तर हजुरले यहाँ न्युमेरिक भन्ने टाइप गर्नु भने तिनवटा अप्सन आउँछ, स्केल, अर्डिनल र नोमिनल आउँछ। यो पनि ख्याल गर्नुहोस् है त। वान्स अगेन स्ट्रिङ भन्ने सेलेक्ट गर्दाखेरि यो अर्डिनल र नोमिनल मात्र आयो। यस्तै गरिकन न्युमेरिक सेलेक्ट गर्नुभयो भने स्केल, अर्डिनल र नोमिनल भन्ने यहाँ तिनवटा आयो है त यहाँ। र हाम्रो यो नेसनालिटी पनि नोमिनलै हो, किनकि नेसनालिटीमा नि कुनै पनि नेसनालिटी ठुलो सानो भन्ने हुँदैन, सबै बराबर हो थ्योरिटिकल्ली। र एजुकेसनल लेभल के हुन्छ, ठुलो सानो भन्ने हुन्छ नि त। सो यो चाहिँ अर्डिनल भयो, बुझ्नुभयो। ब्याचलरभन्दा ठुलो मास्टर हो, मास्टरभन्दा ठुलो पिएचडी हो। तर ब्याचलर 4 वर्षको हुन्छ, मास्टर 2 वर्षको हुन्छ, पिएचडी 3 वर्षको हुन्छ, अनि +2 2 वर्षको हुन्छ। सो यसमा चाहिँ कुनै पनि किसिमको इक्वल डिफरेन्स छैन क्या। सो यस कारणले will go with the ordinal है, इक्वल डिफरेन्स छैन नि त, त्यही भएर यो चाहिँ अर्डिनल हो। ऱ्याङ्क छ तर इक्वल डिफरेन्स छैन भने will go with the ordinal है। अनि यो पिएसएसको यो जुन छ नि यो क्वेसन, यसले के भन्न खोज्यो, पिएसएसको आइटम नम्बर 1। अब हेर्नुहोस्, अब बल्ल काम लाग्छ। पिएसएसको आइटम नम्बर 1 कहाँ छ हाम्रो, यहाँ छ नि त। पर्सिभ स्ट्रेस स्केलको आइटम नम्बर 1 ले के भन्छ, because of something that happen unexpectedly, यो भन्ने भयो नि त। यस्तो गरेपछि इजी भयो कि अब मैले यो भित्रको यो कन्टेन्ट, यो वर्डहरू खोज्दै पढ्दै गर्नु परेन क्या, ठ्याक्क PSS 1 राखेपछि थाहा भयो नि त कहाँ गएर खोज्ने भन्ने कुरा। जस्तै यो BDI 16, BDI 16 हाम्रो कहाँ छ, BDI 16 भन्ने हाम्रो 15 भन्दा तलतिर होला अथवा 15 र 17 को बिचमा होला, खोज्न इजी भयो नि त। यस कारणले कोड दिनु भेरी भेरी इम्पोर्टेन्ट है। अनि यसमा हामीले के गर्छौँ, यो चाहिँ हाम्रो अर्डिनल हो, यो पनि हाम्रो अर्डिनल हो, यो दुइटै हाम्रो अर्डिनल हो। किन अर्डिनल हो भन्दाखेरि never, almost never, sometimes, fairly often, very often, यो भन्ने कुरो हाम्रो एक किसिमको ऱ्याङ्क गर्न मिल्यो नि त। नेभर भनेको थोरै भयो, भेरी अफन भनेको धेरै भयो। तर नेभर र अलमोस्ट नेभर बिचको ग्याप र अनि अलमोस्ट नेभर र समटाइम्स बिचको ग्याप इक्वल छ त, अथवा समटाइम्स र फेयरली अफन र फेयरली अफन र भेरी अफन बिचको ग्याप इक्वल छ त, यी बिचहरूको ग्याप इक्वल नहुने भएको हुनाले यसलाई हामीले अर्डिनल भन्छौँ है, तर ऱ्याङ्क छ। यस्तै गरिकन हेर्नुहोस् त यो बिडिआईमा पनि विभिन्न आइटमहरू रहेको छ। अब यो लेस देन युजुअल भनेको छ, मोर देन युजुअल भनेको छ, अनि मोस्ट अफ the day भनेको छ। अनि यो अप्सन जुन छ, यो अप्सनहरू बिचमा यो जुन डिस्टेन्स छ, कि यो डिस्टेन्स इक्वल छ त, आफै ख्याल गर्नुहोस् त। ऱ्याङ्क छ, योभन्दा ठुलो यो, योभन्दा ठुलो यो, एक किसिमको एउटा ऱ्याङ्क छ, तर ऱ्याङ्क भए पनि त्यो क्याटेगोरीहरू बिचको डिस्टेन्स चाहिँ इक्वल छैन क्या। यस कारणले इक्वल नभएको हुनाले यो पनि हाम्रो अर्डिनल भयो। अब लेभल त हाम्रो अभियसली अर्डिनल हुन्छ, because लेभलले क्याटेगोराइज गरे पनि यसमा कुनै पनि किसिमको त्यस्तो क्याटेगोरी बिच डिस्टेन्स इक्वल हुँदैन, ऱ्याङ्क चाहिँ हुन्छ तर डिस्टेन्स इक्वल हुँदैन। अनि लास्टको तिनवटा रहेको छ हाम्रो स्केल। अब आइक्यू स्कोरमा मोरलेस हाम्रो इक्वल डिस्टेन्स हुन्छ, सो यसलाई हामीले स्केलमा राख्यौँ। अब नम्बर अफ सेसन पनि अब मोरलेस इक्वल डिस्टेन्स हुन्छ, first session, second session, third session, यसलाई पनि हामीले स्केलमा राख्यौँ है। अनि त्यसपछि हाम्रो total number of hours spend in therapy by participants. अब यसमा पनि हाम्रो यो 1 आवर भनेको 1 आवर नै भयो, 2 आवर भनेको 2 आवर नै भयो। एक किसिमको त्यो डिस्टेन्स छ नि, 1 आवर र 2 आवर बिच कति मिनटको डिस्टेन्स छ, 60 मिनटको डिस्टेन्स छ। 2 आवर र 3 आवर बिच कति मिनट डिस्टेन्स छ, 60 मिनट डिस्टेन्स छ। हरेक त्यो क्याटेगोरी बिचमा इक्वल डिस्टेन्स छ नि त, यस कारणले यसलाई हामीले स्केलमा राख्यौँ है त। यो तिनटै भ्यारिएबललाई इक्वल डिस्टेन्स भएको हुनाले यसलाई हामीले स्केलमा गऱ्यौँ। यसरी हामीले लेभल अफ मेजर पनि बुझ्यौँ है त, कस्तो खाले लेभल अफ मेजर युज गर्ने भन्ने कुरो। र यो लेभल अफ मेजर युज गर्ने बित्तिकै हजुरको यहाँ हेर्नुहोस् त विभिन्न सिम्बोल आउँछ। फर इक्जाम्पल यो भनेको के हो, नोमिनल, अनि एले के भन्ने भयो, स्ट्रिङ भन्ने भयो। यो तिनवटा डल्लो आयो नि त होइन, नोमिनल अनि एले के भन्ने भयो, स्ट्रिङ भन्ने भयो। यसै गरिकन तिनवटा डल्लो मात्र आयो भने नोमिनल अनि यो टाइप चाहिँ के भयो, न्युमेरिक भयो है त। ए आएको भए स्ट्रिङ हुन्थ्यो, तर ए नआएको हुनाले यो तिनवटा डल्लो मात्र आएको हुनाले न्युमेरिक भयो। यस्तै गरिकन यो ग्राफ टाइपको हेर्नुहोस् त, यो बार ग्राफ टाइपको हेर्नुहोस् त, यसले के भन्यो, यो अर्डिनल, यसमा ऱ्याङ्क छ र यो न्युमेरिक हो भन्ने कुरा बुझायो है त। यस्तै गरिकन यो पनि न्युमेरिक, यो पनि न्युमेरिक। यदि यहाँ हेर्नुहोस् है, यो एउटा अर्डिनललाई हामीले के गरौँ भन्दाखेरि स्ट्रिङमा लगाउँ है त। यदि यो स्ट्रिङ हुन्थ्यो र यो अर्डिनल हुन्थ्यो भने एजुकेसनल लेभल हेर्नुहोस् है, एक्जाम्पललाई मात्र, यसमा एउटा ग्राफ आयो, ग्राफ प्लस ए आएको छ कि, भनेको यो भ्यारिएबलको हाम्रो ऱ्याङ्क छ, ठुलो सानो भन्ने छ, तर यसलाई हामीले इन्ट्री गर्दाखेरि अल्फाबेटमा इन्ट्री गर्छौँ भन्न खोजेको है, स्ट्रिङमा इन्ट्री गर्छौँ भन्न खोजेको।
अहिले हाम्रो यो न्युमेरिक नै हो है। सो I guess यो कुरा बुझ्नुभयो होला। र यो स्केलले के भन्यो, यो भ्यारिएबल नितान्त न्युमेरिक हो र स्केलमा मेजर हुन्छ भन्ने कुरा गर्यो है। यो भ्यारिएबलको डेटाहरूको बिचको अथवा क्याटेगोरी बिचको डिस्टेन्स इक्वल छ भन्न खोजियो है। यसले यो रिप्रेजेन्ट गर्यो स्केलले। सो I hope हजुरहरूले बुझ्नुभयो होला कतिखेर कुन युज गर्ने भन्ने कुरो। र यसको बारेमा अझै जान्नु छ भने भिडियो पज गर्नुहोस् र यसको बारेमा हेर्नुहोस्। साथै यहाँ पनि हजुरले भिडियो पज गरेर थप यसको बारेमा बुझ्न सक्नुहुन्छ है। हामीले भर्खरै भ्यारिएबल लेभल अफ मेजरमेन्ट पनि हेऱ्यौँ। र अब अर्को रहेको छ हाम्रो यो भ्यालुज। यो भ्यालुज भनेको के हो त भनेर अब हामीले हेर्छौँ है त। यो भ्यालुज चाहिँ कहाँ छ हाम्रो, यहाँ छ। र अब यो भ्यालुजलाई हामीले कसरी युज गर्ने भन्ने बारेमा सिक्नेछौँ। यतिन्जेल भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र रिसर्च र डेटा एनालाइसिस सम्बन्धी थप भिडियो हेर्नको लागि रिडिङ is best नेपालीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। Once again, thank you very much for watching this video.